बेबीहरूको यहाँनिर नेपालको झन्डा देखाइदेऊ त दिदीलाई। दिदी नेपालको झन्डा हेर्नु त भाइकोमा।
नेपालको झन्डा खै
वाउ, हो यहाँ हेर चाहिँ, यहाँ पनि पो चोट लागेको रहेछ त भाइलाई।
खराब हुन्छ भाइलाई। पर्छ पछाडि लगाइरहेको छ मेरो भाइले। यहाँ हेर, हाई गरेछ।
यो चाहिँ कसले भक्ति आन्टीले ल्याइदिनु भएको लुगा हो। ल हेलो, गुड मर्निङ एभ्रीवान। हामी चाहिँ आज हाम्रो टुरको, फ्यामिली टुरको डे 3 हो। हाई भन, हाई भन।
जान्छु।
कहाँ जाने? मुनि एलिभेटरमा।
जाने चप्पल जुत्ता
ए जुत्ता लगाइदिनु। ल आज हामी एकदमै धेरै गाह्रो भएको छ, हिजो फुड पोइजन जस्तै भएछ।
लाउने,
अनि रातभरि भाइले पनि सुत्न दिनु भएन, किनभने उसलाई स्टिल बुबु ल भनेर उसलाई झगडा गर्छ राति राति, त्यही भएर सुत्न पाएकै छैन।
जुत्ता लाउने, यो लाउने, जुत्ता लाउने,
र पनि आज आमा बुवा आइपुग्नु हुने एक्साइटमेन्ट छँदैछ। अनि दबाई लिन जानुभएको छ हाम्रो बाबा चाहिँ। ओके ओके ओके, ल ल, किप वाचिङ गाइज।
जुत्ता मुनि
अब दबाई खानु पनि केही त खानु पर्यो, तर उसलाई के खाने?
मुनि लाने।
मुनि ल बन्द भयो, यहाँ जिरोमा थिच्नु। ए उँभै भयो त, अब उँभो गयो त, अर्को पनि ल्याउँछु होला। माथि चाहिँ उसलाई पानी रुचेको थिएन, यहाँ आएपछि अब स्टाइल पार्नको लागि पनि पानी रुच्दैछ। मिठो छ हो? अरू के खाने त? के नखाने?
खाने
के खाने?
मोमो।
मोमो खाने? ओके,
यो के हो?
यो टेबल फिक्स गरेको क्या।
ठिक, यो के गर्ने?
ल अब भगवान्लाई नमस्ते गरिदिनुहोस्।
जिवा
जीव दुईटा हातले पो गर्छ नि त।
जिवा।
उयो भयो। Thank you, thank you so much.
जाने
कहाँ जानु?
मोमो खाना
ए यहाँ पकाइ पकाइ गर्छ, अब भन्नुपर्छ ल।
जाने, मोमो खाना।
ल
कुन कलर हो?
यो त ब्राउन कलर हो, यो टिस्यु चाहिँ कुन कलर हो?
White colour. यो कुन कलर?
ए यो त के कलर हो त? ब्राउन होइन?
ल
ओ येल्लो कलर, उसले यसलाई येल्लो भन्दो रहेछ। अनि यो कुन कलर फ्लावर यो?
छाट्नु न, छाट्नु।
हजुर यो कुन कलर हो लु भन्नु?
खावाली pink,
Red pink. अनि यो लिप्सहरू चाहिँ के कलर हो?
pink red,
यसलाई पिङ्क भन्छन्? म त यसलाई पिङ्क भन्दिनँ त। तपाईँ यसलाई के कलर भन्नुहुन्छ?
white colour, यो
भेष त व्हाइट कलर भइहाल्यो नि। यो चाहिँ ग्रिन कलर जस्तै लाग्छ त होइन?
ग्रिन कलर।
हो होइन होला?
या।
यस ओके। नगर
कार्ड ल्याउनु हो,
नानी एकछिन वेट।
एकछिन तिमी खानु ल।
आज चाहिँ सोचेको जस्तो दिन भएन, एकदम गाह्रो भयो। 6-7 चोटि भइसक्यो भमिटिङ गरेको, डाइरिया गरेको पनि त्यस्तै भयो, बराबर उँधो उँभो भइरहेछ मलाई चाहिँ। छोरीलाई पनि भमिट भयो। अनि आज गाह्रो भइरहेको छ यतिखेर। अब खाना अर्डर गरिहाल्यो, नखाँदा पनि नहुने रहेछ। अब खाएर अनि अलिक कस्तो हुन्छ हेरौँ। केही खान मन भएन, एकदम गाह्रो बनायो। चेकअप गर्न लाग्यो हिजो पछि। छोरीको उस्तै हालत छ, केही खाएको होइन पनि, स्वरूप चकचक उस्तै छ। दिदी हैरान भएर बसेको छ। यहाँ भाइले मलाई ल्याङ ल्याङ गरिरहन्छ। बाबा जाउँ न एकछिन।
आउनु।
यस्तो रातभरि ल्याङल्याङ, अब दिनभरि ल्याङल्याङ। मेरो त बिरामी हुन पनि पाउँदिनँ छोराले नि।
मम्मीले चाहिँ छाला अरे, यो निल्न पनि सक्नुभएको छैन, पानी पनि तिताइरहेको छ अरे। अनि यहाँ टोइलेटमा फ्रेस हुँदै हुनुहुन्छ। आमा बुवाहरू ल्यान्ड भइसक्नु भयो अरे।